कहानी 38 भाग 5। फरिसी र सदुकीहरूको खमिर। चेलाहरू तालको पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले चेलाहरूलाई भन्नुभयो, फरिसीहरू र सदुकीहरूको खमिरबाट होसियार बस। चेलाहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ, यसकारण येशूले यस्तो भन्नुभएको होला। येशूले थाहा पाउनुभयो र उहाँले भन्नुभयो, तिमीहरूको किन विश्वास यति सानो छ? तिमीहरू किन रोटीको कुरा गर्छौ? के तिमीहरूलाई अझै थाहा छैन? 5000का निम्ति 5 रोटीका कुराहरू तिमीहरूलाई अझै याद छैन? तिमीहरूले कति डाला उठाएका थियौ? अनि 4000का निम्ति 7 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? मैले तिमीहरूलाई रोटीको बारेमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसीहरू र सदुकीहरूको खमिरबाट होसियार रहो भनेको हो। तब चेलाहरूले यो कुरा बुझे कि येशूले रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ।